नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामी छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ मेरो सुन्दर यो अब केही दिनको, केही महिना, केही वर्षको यो रुमबाट हुँदैछ। अनि अब यो गेटअप देखेर त थाहा पाइ नै हाल्नुभयो होला मैले कसको गेटअप गरेको छु भनेर। हाम्रो चाहिँ लुगा यहाँ पसारो छ अनि यहाँ बेडहरू पनि त्यतिको कोही नै होइन। ए प्रतीक्षालाई चाहिँ त्यस्तो देख्न सक्नुहुन्छ। प्रतीक्षा चाहिँ रेडी भएर बसेको छिन्, मुख पनि नधोइकन। उहाँ यति लेजी हुनुहुन्छ कि गाइस, यहाँ हेर्नु न, यत्तिकै हिँड्नु भएको छ। अनि म पनि लेजी त लेजी नै छु, मैले मुख पनि धोएको छैन। बट एकचोटि ऐना चाहिँ हेरिदिइहालौँ है। ऐना हेर्नुमा त कसको के जान्छ र। पानी पनि यति चिसो छ नि गाइस, जिन्दगी मुख धुँदिनँ भागे पानी दिएर भने तल जान्छु। अब कपमा तातो पानी माग्छु खानको लागि भनेर, अनि म मुख धुन्छु। मेरो दिमाग हेर्नुहोस् न, दिमाग, मेरो दिमाग। अनि गाइस हिजो चाहिँ मेरो यहाँ ए सन्चो भएछ भाइ, यत्रो फुटुल्को उठेको थियो कि त्यो गाडीमा भमिट गर्दा है। सो गाइस हेर्दै गर्नु होला। अब चाहिँ हामी निस्केको, किनकि हाम्रो टिम चाहिँ, टिमभन्दा पनि हाम्रो सरहरू चाहिँ आइसक्नु भएको छ। अनि अब चाहिँ हामी तल गएर मुखहरू धोएर फ्रेस भएर आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ। कामभन्दा पनि मेन भनेको अब म तपाईँलाई देखाइ नै हाल्छु बाहिर गएपछि। सो अहिलेका लागि चाहिँ म निस्किन्छु। हाम्रो बेडहरू, प्रतीक्षा सबैले बिदाई गरेर र निस्किँदा बित्तिकै भ्यू हेर्नु न, यस्तो छ क्या। अब तपाईँहरू आफै गेस गर्नु हामी कुन ठाउँमा छौँ, के का लागि आएका छौँ भनेर चाहिँ। यो चाहिँ हामी बसेको ठाउँ भइहाल्यो। अनि यो भ्यू भयो, हामी आएको ठाउँको भ्यू भयो यो चाहिँ। अब चाहिँ हामी गाइस अब तल जान्छौँ। अनि यो पर्दो चाहिँ हेर्नु न, मेरो ढाड दुखेर उसलाई ह्वाटब्याग ताक्नु पऱ्यो कि। साथी भनेको साथी हो कि साथी देऊ न हामीलाई। सो गाइस भ्यूहरू देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म तलै गएर भेट्छु, किनकि यहाँ चाहिँ सरहरूलाई देखाउनु नमिल्ने छ। अनि गाउँ हेर्नु न, हामी अब ऊ त्यो गाउँघर सब घर घर डुल्नुपर्छ अब हामी चाहिँ। भगवान् यत्रो, ये भगवान् ठाउँ हेर्नुहोस् न गाइस, यति राम्रो गाउँ, यति राम्रो हिमाल, तर यति नराम्रा मान्छेहरू कहाँबाट आइपुग्यो होला?
पोखरा।
कहाँबाट अरे?
पोखरा।
सो गाइस यस्तो राम्रो गाउँ छ नि, हेर्नु न, सब घरको कलरदेखि लिएर सब एउटै छ कि। आज चाहिँ हामी यता के भयो साथमा ए यता आएको छौँ। अनि म र मोटी चाहिँ यता छौँ, हाम्रो टिम चाहिँ पछाडि हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो सौगात दाई। हेलो दाई, सरप्राइज, हामीले अहिलेसम्म भनेको थिएनौँ, हामीले भनेको थिएनौँ तपाईँहरूलाई के गर्ने भनेर। बट हामी चाहिँ यहाँ स्पेसल्ली मोटीको ह्याप्पी मोमेन्टको लागि आएको हो नि दाई। के होला त यहाँ?
मोटीको बिहेको लागि आएको।
हा हा हा, यो सुटिङ होइन, यो चाहिँ साँच्चीकै बिहे हो। यो चाहिँ हाम्रो रन्जित दाईको गाउँ हो। अनि हामी चाहिँ रन्जित दाईको गाउँमा आएको, मोटीको र रन्जित दाईको बिहे गर्नको लागि। हाँसिस हाँसिस कि फसिस हो कि दाइ? दाइ अब मोटीको घर चाहिँ अब हामी जानु आँटेको। अब गाउँतिर चाहिँ यस्तो रमाइलो छ नि गाइस, ट्याक्क मोटी भाग्यमानी होस् न, यस्तो हिमालको नजिक तँलाई रन्जित दाईले लिएर आएर होइन त दाइ, भाग्यमानी होइन त? त लास्ट भाग्यमानी होस् कि।
कतिपटक आइसक्यो होला।
को फर्स्ट टाइम हो?
आइरह।
फर्स्ट टाइम होइन तिम्रो?
होइन।
हिमाल यस्तोमा फर्स्ट टाइम हो।
र
पोखरामा सधैँ देखाएन नि। नेट चल्छ यहाँ
पोखराबाट भिडियो कलमा देखाउनुहुन्छ।
कस्तो लागिरहेको छ दाइ तपाईँलाई?
मोटीलाई ल्याउनु त मक्ख लागिरहेको छ मलाई त।
अब मोटीलाई भगाइहाल्नु भयो।
यो लास्ट गाउँ हो, यहाँबाट अगाडि गाडी जाँदैन।
अब राम्रोसँग किन यहाँभन्दा अगाडि पनि जान मन लाग्यो र?
जाँदैन।
जाने भए जा, हामीले पठाइदिन्छौँ।
त्यहाँबाट जानु त चाइनिजसँग बिहा गर्नुपर्छ रन्जित।
चाइनिज। जहाँ जान मन।
चाइनिजसँग।
त्यसको आँखा मात्र सानो, मन त ठुलो हुन्छ। मन त ठुलै हुन्छ नि, आँखा सानो।
चाइनिजको।
कहाँ अरे यहाँबाट उता जानु चाइनिजसँग बिहे गर्नुपर्छ। चाइना हो नि त यता।
हुन्छ चाइना। गाई तपाईँहरू चाइना जानुहुन्छ भने प्लेन टिकट काट्नु पर्दैन, चाइनाको केही चाहिँदैन, भिजा सिजा, यहाँबाट आउनु अनि यता जानु, यहाँबाट नजिकै हुन्छ चाइना। आउनु नि त मोड्दै आउनु कि मोड्दै। तपाईँहरू म यसरी ब्याग सिन मैले मोटीको, तपाईँले रन्जित दाईको होला पक्का नि खिच्ने होइन, त्यही नै होला गाइस।
हो
ल ल।
यसले यही गर्न ल्याएकी हो कि मलाई, तैँले यही बोकाउन ल्याएकी होस् होइन?
हो यस। कहाँ अहिले कहाँ हुन्छ नि?
यहाँ मोटे दाइले।
पहिला काम गर्ने हो।
हजुर हेर्नु न, यस्तो बोकाउनुको लागि लिएर आउँदो रहेछ अर्कालाई है।
त्यही भने हामीलाई त भरियै बनायो नि।
कस्तो भरिया बनाएको हो मोटी। अहिले त्यो लुगा खोलेर नि साथी भनिस् भने म त भच्चक्कै हानिदिन्छु, म त घर गइदिने हो, एउटा गाडी नै रिजर्भ गरेर पोखरा गएर बसिदिन्छु म त, भरे मलाई यहाँ बस्नु छैन। गाइस यहाँको उकालो हेर्नु न, उकालो, नयाँ चप्पल के अरे के अरे तेरो दुःखमा त के त रुँदा पनि हाँसिदिन्छु म त। म त त्यस्तो पो छु त हौ, दुःखमा रुने मात्र होइन, हाँस्ने मात्र होइन, सबै गरिदिन्छु। सो गाइस त्यही हो, आजको सुट चाहिँ हाम्रो यहीँ हुनेवाला छ। सो हेर्दै गर्नुहोला।
एउटा घरै त्यही किन्नु पर्यो यार, एउटा घरै त्यही किन्नु पर्यो।
यो त हेर्नु के रे, किन मन पर्यो होइन? यता कोहीको बिहे भएन होला नि, हामी सोधिदिन्छ भाइ दाइ के हो नि त यो? ए म त
हामीले ल्याएको थियौँ तर कस्तो बिर्सेर आयौँ के।
के रे
अर्को ब्ल्याक कलरको झोलामा खाएको यो झोलामा नअटे
रुममै छ। ल गाइस यसले यस्तै गर्छु भन्ने मलाई थाहा थियो कि अब ओठ फुटेर यस्तो भयो, सबै सामान त्यहाँ छोड्ने भयो, यहाँ किन यो दलमुखमा मोटी गाउँघरमा बिहा गर्छु यस्तै त हो नि दाइ।
जानु नि त गएर फर्केर लिएर
अब रन्जित दाइले भगाएर आफ्नो घर, अब आज तपाईँहरूलाई म रन्जित दाइको घर पनि रिभिल गरिदिन्छु। बुहारी भएर आखिरी हेर्नु न यस्तो उत्तरी
बुहारीको गेटअप हेर न।
बुहारीको गेटअप अहिलेको मोडर्न भोलि छ्या अलिकति कुर्ता सुर्ता लाएर लङ्गो टी सर्ट लाएर साडी लाएर त आउनु नि,
रन्जित दाइले
फेरि दाइ पनि।
यही लाएर आउने भन्नुभयो फेरि यही लाएर।
हे भगवान्। ल गाइस हामी चाहिँ यहाँ आइने, अब यहाँबाट झन् बवाल देखिँदो रहेछ। रन्जित दाईको घर यही हो?
अब
यो चाहिँ हाम्रो रन्जित दाईको घर।
यही रहेछ।
अँ तपाईँहरूलाई अहिलेसम्म थाहा थिएन? कोहीलाई थाहा रहेन, मलाई मात्र थाहा गाइस। हेर्नु न क्या बवाल, टिमहरू आउँदै। सो गाइस त्यहाँ चाहिँ सुट हुँदैछ। तपाईँ ननाच्ने?
म नाच्ने हो अहिले एकछिनमा।
नाच्नु नजानु, चाहिन्छ अरे क्या केटाहरू, जानु त चाहिन्छ अरे।
जाने जाने एकछिनमा।
सो गाइस मोटीलाई चाहिँ यस्तो क्युट देखिएको छ, देख्न सक्नुहुन्छ। यस्तो क्युट मैले यसलाई कहिले पनि देखेको थिएन हौ। मलाई कसैले नितु भनेको हो, तर मैले सुनेको छैन। अनि यता चाहिँ भाइहरू हुनुहुन्छ, यता चाहिँ दाईहरू हुनुहुन्छ। उहाँ चाहिँ आजको हाम्रो स्पेसल क्यामेराम्यान कैलालीबाट, उहाँ चाहिँ रुकुमबाट, उहाँ चाहिँ कैलालीबाट, म चाहिँ बर्घाट बुटोलबाट।
कैलाली, कैलालीको, कैलालीको।
म यता बस्छु, यहाँबाट रिल्स खिचिदिन्छु। राम्रो खाँदै मोटी आज लास्ट राम्रो राखेको होइन भिडियोबाटै हो
केबाट खिच्यो अघि तिमीले? सिनेमेटिकबाट खिच्यो अघि? भिडियो त 17को तिम्रो भन्दा क्वालिटी ध्वस्त छ यार।
दाइ। मेरो क्वालिटी भनेको नि अलवेज देख्नु भयो नि दाइ। गाइस त्यही हो।
15को भन्दा ध्वस्त छ यार 17को क्वालिटी।
अनि हाम्रो रन्जित दाइलाई चाहिँ यस्तो ह्यान्डसम देखिन्छ।
चलाउन आएन, चलाउन आएन।
खुसी कपाल, मोटी थिएता, रन्जित दाई यता।
चलाउन आएको ल।
दाइ ए रन्जित दाई,
दाइले म होइन। यताको।
मोटीलाई देखेर कस्तो लागिरह?
हँ?
मोटीलाई
मोटी बेस्ट अफ लक।
तिमी त हिमालको हिउँ भन्दा पनि राम्रो देख्यौ भन्नु न।
तिमी हिमालको हिउँ भन्दा सागरको घिउ भन्दा नि राम्रो रहेछ।
छि सागरको घिउ भन्दा नि। गाइस अब चाहिँ यहाँ मोटीहरूको सुटहरू चल्छ। फोटो भ्लग गरिदिनु न, लाउनुहोस् मेरो क्यामेरा लिएर, बोल्नु पनि हुन्छ।
भ्लग भ्लग। म त बोल्दिनँ नि।
सो गाइस हाम्रो सन्दीप दाइ चाहिँ क्यामेरामा बोल्नु हुँदैन अरे। उता चाहिँ हिरो हिरोइनीको सुट चल्दैछ। हामी चाहिँ जति बेला पनि क्यामेरा ठडाइहाल्नु पर्ने, उहाँहरूलाई चाहिँ पोज दिइहाल्नु पर्ने।
बढ्नु पर्ला है।
गफ गर्नु न, यसरी घुमाउनु। अँ त्यो चाहिँ हो। म फकिसकेँ साथी, अब के गर्छिस्?
पञ्चे बाजामा गीत बजाउँ।
पञ्चे बाजा बजाएर।
ल ल ल।
जा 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 जा। गाइज मेरी बहिनीको चाहिँ यहाँ सुटिङ भइरहेको छ। मलाई चाहिँ घरि यो पाइप टी सर्टमा कहाँ के गर्ने भन्छन्, घरि कहाँ के के गर्ने भन्छन्। यस्तो भोक लागेको थियो, चटपट खाएर आएँ, फेरि नि भोक लागिरहेछ। अब तेरो सुट हो, मेरो सुट हुँदा तँ गएर खाँदा म रिसाउँछु र तैँले के भन्न खोजेको के?
म कहिले खान्थेँ सुतेर बस।
तर आज साँच्ची नै रन्जित दाई र प्रतीक्षालाई चाहिँ एकदमै दामी देखेको छ हृदयदेखि नै। अनि यो लोकेसन पनि एकदमै राम्रो छ र सिनहरू पनि एकदमै राम्रो छ। यति राम्रो भएको सिन।
ए कोही पनि नै।
मेरो साथीहरू नि त क्यामराम्यान दाईहरू कोही पनि आउनै भएको छैन। अनि रन्जित दाईहरू चाहिँ त्यता हुनुहुन्छ सबैजना चाहिँ। अनि छिटो आउनु। यहाँ चाहिँ मजाले भ्लग गर्नु मिलेको छैन किनकि अब नयाँ ठाउँ नयाँ मान्छेहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। अब रन्जित दाई, सौगात दाई अनि सन्दीप दाई अनि मोटे दाई, प्रतीक्षा दिदी सबैजना त चिनेकै हुनुभयो, प्रायः चाहिँ चिनेको हुनुहुन्छ। तर पनि अक्कड अक्कड भइरहेको। के हो त थाहा के हो दाई यो दाना छ त?
यसलाई भुटेर नि खान मिल्छ हामीले।
अँ फुललाई भुटेर खानु मिल्छ र?
अघि
फुल अनि त्यो कुखुरा फुललाई मिल्छ त।
यी दाइले फेरि गाइस हेर्नु यति क्यामेरा हो। मेरो साथीको त फोटो भिडियो त यति धेरै, मेरोमै 50वटा छ। अब तिमीले कहिले पोस्ट गरेर भ्याउने?
बाई चान्स मेरो फोटो आएन भने मारिदिन्छु नि
कसलाई मार्छिस्?
कसलाई मार्ने?
हामी हालिदिन्नौँ नि, हामी हालिदिन्नौँ नि, होइन दाइ?
सौगात दाइलाई। होइन तेरो मोबाइलबाट त आउँछ तर।
हजुर सो गाइज
हामीले बौला सुटिङ गरेको।
हाम्रो है बौला सुटिङको, हाम्रो बौला सुटिङमा पनि दाइ नै हुनुहुन्थ्यो, अहिले पनि दाइ नै हुनुहुन्छ। दाइको चाहिँ फेसबुक पेज के छ अरे दाइ नाम?
करण सिंह चैसीर।
करण सिंह, ल भन्नु त।
करण सिंह चैसीर।
सबैजना गएर चाहिँ फलो गरिदिनु होला। अनि दाइले चाहिँ भिडियोहरू, कमेन्टहरू भिडियोहरू, फोटोहरू हालिरहनुहुन्छ।
फलो नगर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना त्यहाँ पनि गएर कमेन्ट गरिदिनु होला, नितु दिदीकोबाट आएको भनेर।
ओ बाफ्नी।
अनि दाइले चिन्नुहुन्छ मेरो नाम लेखेपछि भन्ने। गाइज आज चाहिँ प्रतीक्षाको सुट यस्तो राम्रो भएको छ, टेक धेरै खाएन नि दाइ, राम्रो गरेर आज।
छैन, राम्रो गरे।
यस्तो यस्तो गीतमा हाम्रो साथीले गर्छन् कि यति प्रगति नगरी त हुँदै भएन नि।
तिमीले पनि राम्रो गरे हो नि अस्ति, तिमीले राम्रो गरे हो क्या, मलाई साँच्चै राम्रो लाग्यो।
हजुर अँ भन्ने लास्टमा त
म अगाडि भन्ने हो कि म पछाडि त भन्दिनँ, राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु क्या।
अँ त्यो त हो, पछाडि भन्न नि हुन्न कि है, अगाडि भन्ने चाहिँ अगाडि।
त्यो क्यामेरा ह्याङ भयो क्या मेरो,
आज मोटी धेरै गोरी भएपछि राम्री भएपछि त्यही भएर तपाईँको क्यामेरा ह्याङ भएको, तपाईँलाई थाहा छ? तपाईँलाई त्यस्तो लाग्दैन?
पुरा आफ्नो रिलेसनसिप बसिरहेको कि म त्यो आफ्नो
तँलाई यस्तै ड्रेसमा सुहाउँदो रहेछ हौ साथी। म त्यस्तै ड्रेसमा राम्रो, अस्तिको भन्दा यसमा राम्रो देखेँ होइन, मतलब त्यो प्यान्ट टी सर्टमा भन्दा चाहिँ।
तिमीलाई चाहिँ त्यो प्यान्ट टी सर्टमा सलिड देख्छु र।
नाकको चाहिँ सधैँ लाग्यो है, यो नाकको त सधैँ लाग्यो
Thank you दाइ। यो नाकको सधैँ तँलाई किनिदिउँ म।
कुर्ता सुरुवालमा भन्दा नि नितु, प्यान्ट र त्यो ओ छ नि लेदरवाला ज्याकेट, त्यो दामी सुट गर्दो रहेछ तिमीलाई, अलिक मोडर्नमा चाहिँ।
हजुर अँ गाइज अब म त्यस्तै
तर बुढोलाई कुर्ता सुरुवाल मनपर्छ।
होइन, नै कुर्ता सुरुवाल साडी त हो नि, तर पनि
यसो। अँ तर कहिले कसो त्यस्तो लगाउँदा राम्रो देखिहाल्छ नि, आफूले जुनमा चाहिने भइहाल्यो नि। गाइज मेन बिगार हाम्रो रन्जित दाई हो, भाइलाई जहाँ पनि डुलाउनुहुन्छ, हामीलाई चाहिँ ड्रेसअपमा पनि यो भएन त्यो भएन यो यस्तो भयो यताउति हिँड्नु पऱ्यो भने नितुलाई नहिँडाल यहाँ हिँड।
तर म ना यस्तो यस्तो
बिगार तपाईँ हो कि नै?
होइन, मलाई ब्लग हान्थ्यो कि यसले।
सो गाइज त्यही भएर मैले मेरो ड्राफ्टमा अझै पनि एउटा भिडियो छ कि के गीतमा अरे, तँ यहाँ पनि जान तँ उहाँ पनि जान भन्ने गीत थियो नि, त्यसमा ब्रदरलाई इन्टु गरेर सिआइडी लेखेर राइट गरेको छु मैले। त्यो भिडियो मेरो छिटै आउँछ। रन्जित दाई चाहिँ त्यस्ता त्यस्तै काममा अलि तगडा हुनुहुन्छ, सन्तोषलाई फेरि आफैले घुमाउनुहुन्छ। काठमाडौँ गएपछि मेरो बुढा दोरी पुग्यो भनेर थाहा पाए हुन्छ रन्जित दाईलाई भेटेपछि, त्योभन्दा अगाडि त होइन। ए तपाईँ होइन कि सौगात दाईलाई,
अनि हामीलाई
के अरे मैले पनि ब्लग बनाइरहेको छु।
सौगात दाईलाई हरियाली मनपर्छ गाइज।
ल भन, के भन्नु लाग्छ?
यो क्यामेरा कति हो मैले चिनिनँ नि, होइन किन पछाडिको पैसा भनिरहेको छु मैले।
S25। त्यो 10,000 कोरियन डलर, कोरियन डलर 10,000 हो मेरो।
10 दिनु न दिनु न
ल मेरो।
गाइज। अनि हाम्रो चाहिँ उता चाहिँ सुट हुँदैछ, देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ प्रतीक्षा सबैजना हुनुहुन्छ। दाइ र म चाहिँ यहाँ रिल्स बनाउन आएको, किनकि यहाँ हेर्नु नि ट्याक्क हिमाल देखिन्छ, यस्तो बबाल हिमाल देखिन्छ नि त यहाँ। त्यही भएर हामी चाहिँ यता रिल्स खिच्नुको लागि आएको। त्यता त त्यस्तै मुस्ताङको छ क्या गाइज भाइ, यति डाँडै डाँडा। अनि हेर्नु न त्यत्रो डाँडा डाँडा नि, हेर्नु सब घरहरू छ क्या। को कसको हाम्रो भ्लग हेर्नु हुनेहरूको पनि घर देखिन्छ होला, त्यहाँ कति धेरै हुनुहुँदो रहेछ। अनि त्यता पनि फेरि हेर्नु उता पारी पनि फेरि गाउँहरू छ क्या। त्यो कहाँ हौ उयो उता हो, त्यहाँ पनि हेर्नु न गाउँै गाउँ छ क्या। यता चाहिँ यहाँ हामी जहाँ सुटिङ गरेका छौँ नि त्यहाँ मात्र यसो हेर्दा चाहिँ केही पनि देखिँदैन कि, तर जाऊँ दाइ। तर यसो कतिवटा छ अरे दाइ घर?
240।
240वटा चाहिँ यहाँ घर मात्र छ अरे कि गाइज। हामीले यस्तो हेर्दा त देखिँदैन नि त 240वटा जस्तो त कस्तो पातलो जस्तो देखिन्छ, तर गन्दाखेरि चाहिँ 240वटा चाहिँ घर छ अरे यहाँ चाहिँ। अनि जाडो चाहिँ अब चाहिँ बढ्दै बढ्दै गएको छ, किनकि अब हावाहरू चल्छ अनि 4-5 बजीबाट चाहिँ हामी सुट गर्नु सक्दैनौँ नि त, अनि हामीहरू जानुपर्ने हुन्छ। अनि प्रतीक्षाको चाहिँ अब कति बेला सकिन्छ। रन्जित दाई र प्रतीक्षालाई चाहिँ गाह्रो छ आजको दिनमा। हामीलाई त फोटो खिच्यो, रिल्स बनायो है दाइ, हामीलाई त आनन्द भइरहेको के। ट्याक्क क्यामराम्यान बन्यो, दाइले मेरो फोटो खिचिदिनुहुन्छ, मैले दाइको खिचिदिन्छु, भिडियो खिच्यो अनि उता सुटिङमा गयो। सो गाइस अहिले चाहिँ म तपाईँलाई सुटिङको क्लिपहरू चाहिँ केही पनि हाल्दिनँ, किनकि जे पनि हुन्छ त्यति बेलै हेर्नु होला।
गाइज हामी चाहिँ यतातिर भिरतिर आएको छौँ। म चाहिँ यता छु। त्यो के भन्छ अरे, उस जस्तै देखियो होला है मलाई त। के भन्छ अरे, के गरिदिन्छौ नि, के गरिदिन्छौ नि भाइ? सो गाइज आज चाहिँ यो गाउँमा चाहिँ सबैजनालाई त नभनौँ, जस अलिअलि जेन्ट्स मान्छेहरूलाई चाहिँ माघे सङ्क्रान्ति लगाइरहेको छ। यस्तो चिसो छ नि गाइज, भगवान्। त्यही माथि हामीले ज्याकेट लिएर नआएको पापै भइरहेको छ। त्यही भएर रन्जित दाईको ज्याकेट ओइरिनु परिरहेको छ गाइज। त्यही माथि यस्तै छ सुटिङ चाहिँ। अनि ऊ उहाँ चाहिँ घोडा छ जुन कि अहिले एकछिनमा उहाँ पनि आउनुहुन्छ होला, उहाँको पनि आगमन हुनसक्छ। यो बुलाकीले त मलाई त राम्रो राम्रो गाइज यस्तो के भन्छ हौ, मलाई कस्तो यादै नआएको के।
के नितु, यस्तो बुलाकीहरू कसले लाउनुहुन्छ अरे?
पछि के
त्यो खै कता हो गाइस?
त्यो चादर
देउडा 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 खेल्ने बेलामा लगाउनुहुन्छ। ल मेरो लुगा पनि त्यस्तै छ नि त। अनि तल चाहिँ सुटिङ हुँदैछ, नितु चाहिँ त्यहाँ छिन्।
मेरो सुटिङको लुगा चाहिँ यही हो गाइस। मैले मेरो बुढाको पहिचान लिएर आएको छु। यहाँ चप्पल पनि छ बुढाको।
आहा कस्तो राम्रो देखेको पछाडिको भ्यू के। कहिले काहीँ म त आफैमा, फेरि म पनि रक्सी हाँस्दै हुम्ला गाइस, के गर्ने। अनि यहाँ बहिनीहरू पनि हुनुहुन्छ जुन कि आज मेरो ब्याक साइडमा सपोर्ट गर्नुभएको, उहाँलाई पनि एकदमै राम्रो गर्नुभएको छ। उहाँहरूले पनि मजाले टेक खानु भएको छैन, जस एकचोटिमा गर्नुभएको छ, रमाइलो भइरहेको छ बहिनीहरूसँग। सुरु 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 कस्तो लाग्यो त आज भिडियोमै आउन पाउँदा चाहिँ?
रमाइलो,
सोचेको थिएन
हजुरहरू आउनुहुन्छ
गाइस। तपाईँहरूले भन्नुहुन्छ नि फलो ब्याक दिनुहोस्, म यसरी भेट्न, यो भनेको अनएक्सपेक्टेड भेट हो क्या। तपाईँहरूसँग पनि यसरी भेट हुन सक्छ नि त। जिन्दगीको गोरेटोले कहाँ पुऱ्याउँछ, मलाई हेर्नु त कहाँबाट कहाँ लिएर आयो भनेपछि जहाँ पनि पुऱ्याउन सक्छ। ए उता छिन अर्को बहिनी पनि, म त उसलाई त बिर्सिरहेको, अहिले उसलाई बिर्सेपछि त फेरि 4वटा कि 5वटा जति त अझै डान्स बाँकी छ गाइस, कहाँ बिर्सेर हुन्छ है। अनि रन्जित दाई चाहिँ त्यहाँ ऊ त्यसरी सुट गर्दै हुनुहुन्छ, जुन कि मेरो पालो आएको छैन, तर प्लिज यहाँ चाहिँ हावा नलाइदियो हुन्थ्यो भन्ने छु मैले चाहिँ। अरू चाहिँ जेसुकै होस् हावा चाहिँ नलाइदियोस्, त्यही नै हो। अनि सबैजना यता हुनुहुन्छ। अनि हेलो, अघि सिकाएको होइन मैले यसो गर्न?
यस्तो गर्ने भाइ, यस्तो पारा गर्छु।
लौ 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 लौ,
गुलेली दिएछ हाल्नु न, मैले कहाँ पुऱ्याइदिन्छु भाइ, एउटा गुलेली देऊ न।
कसलाई
आफैतिर उछिट्नु फेरि। अँ भाइ, यो त आफूतिर फुच्छ त, आफ्नो अनुहार पेट्टी हुन्छ होला।
आफूतिर छु हुँदैन हुँदैन। ओइ मैतिर आउला यार, ओइ कहाँ गयो?
कहाँ गयो भाइ?
कसलाई लायो?
यसरी नै होइन र, यसरी होइन।
हानिदेऊ त भाइ एकचोटि, उडाइदेऊ न, उडाइदेऊ न, उडाइदेऊ।
यो हातले
हान त हातमा बहिनीहरू, पावर देखाइदेऊ हामी केटी मान्छेको, हामी केटी मान्छेको पावर देखाइदेऊ।
आफै लाग्ला बहिनी फेरि।
ओइ यो साँच्चै उहाँ पुगेको। गाइस सिक्दैछौँ, यत्तिको त हुनै पर्यो नि गाउँमा बसेपछि त, होइन र?
आफ्नै हातमा लाग्दो रहेछ कि है।
आउँछ। दामी रहेछ निशाना त, बवाल रहेछ। तर हामीलाई त हान्न आउँदैन गुलेली, उतै फर्केर आउँछ होला गुलेली। सो गाइस त्यही नै हो, जस भइरहेको छ, अलिअलि चिसो पनि भइरहेको छ।
ठुलो हुन्छ होला त्यसो।
सो अहिले भेटौँ।
जिस्केर पागल बनाइदियो
के भयो?
रोकी रोही
हो कि
नरौ नरौ।
जिस्काइदिएको मान्छे केटीको बाटो हो।
ला रन्जित दाइले तपाईँले किन यस्तो हट गर्नुभयो त? रोइदिए जानु कि भिडियो
कहाँ भिडियो देखाउँछ यस्तो?
प्रतीक्षा अरे डाइरेक्टर दाइ तिमी झुटो रोए जस्तो लाग्छ तपाईँलाई? यहाँ रिल्स गराएको के रोए जस्तो गरेर कस्तो नपत्याउनु भए।
तर कस्तो चाहिँ जमाना आयो यार, यो जमाना के भयो र?
रन्जित दाइले रोइदिनु भयो हेर्नु न।
तिमीले हो नाटक नगरेर उहाँदेखि नाटक गर्दै आएर यस्तो यस्तो भन्दै प्र्याङ्क हान्दै ल भन्दै आएको होइन मोटीले?
कसम खाएर भन्नु ल,
कसम तिमीले पनि भनेको ल।
मेकअपै बिग्रियो भाइ। तर
मैले हेरेको छैन, म हेर्दिनँ हौ।
जिस्केको हो कि यत्तिकै जिस्काएको साइको?
दाउनु दाइ त भिडियो मोटी हाँसी ल्या त्यहाँबाट क्यामेरा हेर्नु न, के
म त रुँदाखेरि पनि क्यामेरा
यो हेर्नु न क्यामेरा भएको रुन पाएन हेर्नु न क्यामेरा।
बिचरा।
ल ल ल क्यामेरा अफ नगर्नु है तपाईँहरू, नगर्नु अफ। त्यति भाइ ऊ त पुगा त कान्छ, ऊ त पुगा न। नरो नरो रुनु हुँदैन, रिसायो अब बोल्दिनँ। त्यही बेला घर पुऱ्याइदिनु त उता होटलसम्म,
उच्च
उता होटलसम्म पुऱ्याइदिनु न मलाई। हिँड्छ प्रतीक्षा मलाई त्यहाँसम्म पुऱ्याइदिए।
छि, यो मसित चाहिँ रिसाइरहेछ रन्जित दाइसँग नरिसाएर।
म जानु भनिसक्यो।
ल हिँड्नु, मलाई घर पुऱ्याइदिनु। दाइ टचअप हानिदिनु, त्यसको त मेकअपै गयो।
ल ल ल, फुलप्यान्ट कति आएको छ? खै थाहा छैन। मेरो फोन कोसँग छ?
एकैचोटि गइदिएँ।
फोन गोजीमा हाल्न राखेको।
एक्टिङ गरिदिएको।
आइफोन मेरो फोन तँसँग छैन?
सब स्क्रिप्टेड हो यो रोको गाइस, ल हेर्नु।
छ छ फोन त
के हो दाइ रोको?
17 मसँग छ स्क्रिप्टेड।
रोको के अरे?
तिमीहरू दुईजनाले प्लान बनाएर रहिदिने मोटीलाई, मेरो मोटी बहिनीलाई रहने यहाँ हो।
कसले गरेको? अँ अँ
यिनीहरूसँग रिभेन्ज लिनुपर्छ कि यहाँ हो। मोटी रिसाउँछ भनेको
रिसाइ छाती छोड्नु त दाइ, नाच ल जाउँ न।
ल गाउनु पर्यो बाजे, गाउनु पर्यो ल।
तपाईँ चाहिँ किन थियो?
यो भाइब मजा आउँछ नि त यस्तो।
तिमीहरू नाच न तिमीहरू। बेहुलीको साथीहरू। हजुर कस्तो बुढाले पनि बजाउने है बाजा। उताको बुढीले भ्लग हेर्छ र। नाच न। हजुर
यस्तै यस्तै बिहेको फोटो भिडियो हाम्रो क्लिप मान्डुलाई सम्झिन होला।
हामी तिनजना मिलेन, नत्र त हामी उभिहाल्थ्यौँ। हामी त दुश्मन भइहाल्यौँ अघि।
हजुर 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 हजुर, सबै त दुश्मन हो क्या दाइ। सो गाइस, बिहेमा आएको हामी चाहिँ बिहेमा साथी यता छिन्, सबैजना यता हुनुहुन्छ,
अघि ठ्याक्कै लुक्स।
आज चाहिँ रन्जित दाईको बिहेमा आएको भाइ। रन्जित दाईको बिहे चाहिँ गाइस सबै सेटको साथ हामीले यस्तो राम्रो तरिकाले गर्नुभएको छ। उहाँ चाहिँ रन्जित दाई बेहुलाको साथी देख्न सक्नुहुन्छ। ल बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई।
यस्तो दामी देखियो है सिन
यस्तै झन् हेर्नु न क्या बवाल देख्यो है मान्छेहरू पनि।
बवाल आउँदैछ खतरा। यस्तै ठाउँमा बिहा बिहे गर्नुपर्छ क्या।
गाइस रन्जित दाईको त बिहे भयो, अब तपाईँहरूको पनि बिहे हुन्छ होला।
किन यस्तो
मान्छेहरू।
तिमी क्यामेरा चलाउँछौ होइन? म चलाउँदिनँ, ऊ मोटेल चलाउँछ। ओ बाबु
आज चाहिँ हाम्रो नेक्स्ट डे, अनि उहाँहरू चाहिँ रेडी भइसक्नुभयो। उहाँहरूको चाहिँ आज अर्को सुट छ। म चाहिँ अब यी मेरो सुटिङमा मोटीले ज्याकेट बोक्ने, यसको सुटिङमा मैले यसरी ज्याकेट बोक्ने हुन्छ कि। अनि यो भ्लग चाहिँ ढिला त ढिलै आउँछ, तर पनि यो स्कुल जाऊँ क्या हामी त, उता रिल्स बनाएर त बसौँ कमसेकम। यिनीहरूसँग गर्नु कि खालि
इन्टरनेसनल भ्लगर बोल्नु सोल्नु छैन, क्यामेरा अन।
इन्टरनेसनल भ्लगर उहाँलाई फेसबुक पेजमा हाल्ने हो क्या उहाँले, युट्युबमा।
हामीले बोल्दैनौँ।
गाइज यता आउनु पर्दो तिमी मथीमा हो बाबा हो। यसको चाहिँ गाइज यो के अरे बुलाकी भन्छ यसलाई, बुलाकी लागे सिगानी, ए बुलाकी लाग्यो कि
होइन सिँगानी भन्छ सिँगानी, तर खासमा तिम्रो सिँगानी चुहिएको रिजन पनि त्यही हो नि, गुलाबी हो नि।
सिगनै चुहिएर
ओ हिजो के
सिगान चाहिँ चुया होइन कि दाइ चिया।
अनि कस्तो पानी आयो जस्तो भयो। अनि यसरी
ए
नाच्दाखेरि
अनि यसरी छामेको त पुरा बगिरहेको रहेछ कि मैले यादै नगरेको।
सिगन। छ्या, क्यामेरा पनि आयो होला भनेपछि
सिके नै हो कि खासमा।
त्यो पानी के पानी
है। छ्या, क्यामेरामा नि आयो तिम्रो सिगेन।
छ्या अरे यो बुलाकीले अब यसरी पुस्नु मिल्यो मरेन।
एकछिन निकालेर स्वाट्ट पुसेर फेरि लगाइदेऊ न, त्यो खासै प्रब्लमको कुरा होइन रहेछ।
बाटो हेऱ्यो यस्तो रहेछ।
मोटीको बेस्ट फ्रेन्डहरू चाहिँ उता हुनुहुन्छ, एउटा मेरो बेस्ट फ्रेन्ड, एउटा मोटीको बेस्ट फ्रेन्ड होइन।
यो केटी कहाँको?
उही यता त कस्तो हो त, म यति जान्छु, तिमीहरू जाऊ न है।
ऊ गाइस हामी अस्ति यो बाटो आएको हो,
अँ हेर त,
केटी कहाँको
यत्रो बाटो आएको, त्यत्रो गाडी छिर्यो।
हामी यस्तो बाटो आएको।
यस्तो बाटो आएको थियो हामी। ए
धन्नले बिचरा सन्दीप दाइलाई धन्नले।
यतिको पुरा टोइलेट आएको हो।
मलाई त डर लाग्दैन।
रञ्जित दाइ फेरि जहाँ जहाँ अप्ठ्यारो बाटो आउँछ त्यहाँ त्यहाँ मलाई टोइलेट आयो। गाइज, यदि तपाईँहरू रञ्जित दाईलाई कतै भेटेर रञ्जित दाईलाई अत्ताउन चाहनुहुन्छ भने प्लिज नअत्ताउनु होला, मलाई टोइलेट लाउने बानी छ।
म त यस्तो अत्ताइदिन्थेँ कि एक दिन अत्ताएर है।
टोइलेट पनि यस्तो गाह्रो फेरि है, टोइलेटै नआउने फेरि।
त्यस्तो खालको पो हो त। अब यहाँबाट कसरी जान्छ?
हिजो फेरि आइदिएन एकछिन त।
हिजो रञ्जित दाई कमसेकम तिनचोटि जानुभयो, तिनचोटि जानुभयो होला। छ्या, आज चाहिँ गाइज हाम्रो यता मन्दिरमा सुट नाटक नआउनु, यस्तो हिँड्न पाएन।
डाइरिया रहेछ क्या।
हे हामी त होटलै बसेको भए नि हुँदो रहेछ, यस्तो उकालो ओह्रालो उकालो ओह्रालो।
त्यस्तै रोगले छ
मोटीलाई चाहिँ सेम गाउँले जस्तै। यता हेर त साथी, कुन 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 ठाउँमा लाउँछ रे त यस्तो ड्रेस?
उहाँलाई, त्यस्तै रोगले छ भएर त्यस्तो होला।
यो म्याग्दीमा,
ऊ के
हे भन्नु न साँचो कुरा।
ए
म्याग्दीमै हो के?
ऊ चाहिँ सुदूरपश्चिमतिर हो जस्तो लाग्यो कि मलाई यस्तो ड्रेस।
होइन कि म्याग्दी हो, अनि म्याग्दीको ड्रेस हो कि यो?
होइन है दाइ, होइन, मैले यहाँ कसैले यस्तो ड्रेस लगाएको त देखेँ होइन।
पहाडी भेगको ड्रेस हो कि यो जग्गा पनि।
पहाडी भेगको अनि यो नाकमा लगाउनेहरू नि।
नाकमा लानु त सुदूरपश्चिमतिर।
यस्तो ड्रेस सुदूरपश्चिमले कहाँ लाउँछन् त?
ओ
यो मगरहरूले
ड्रेसमा
ल्या त मगरले लाउँछ, मगरले लाउँछ नि प्रतीक्षा, बुझिस्?
पुरा बुलाकीहरू।
लाउँछन् भने के?
यो घलाक चाहिँ मगर गुरुङहरूले लगाउँछ कि दाजु भने।
मगर्नेहरूले लाउँछन् भाइ, मगरले होइन। मगर भने छोरा मान्छे, मगर।
अब सौगात दाइ र सन्दीप दाइको सुरु भयो फेरि।
यहाँ चाहिँ गाइस तपाईँ कहाँको रे? तपाईँ घर कहाँ रे?
मेरो स्विजरल्यान्ड।
कैलाली।
कैलाली र रुकुमको चाहिँ यहाँ भिडन्त परिरहेको छ। उहाँहरूले कोहीले कोहीले सेकेन्ड भयो भन्छन्, घरि कोहीले के भयो भन्छन्।
सन्दीप के को लागि खेल्छन् रे?
हजुर दाइ,
ऊ के हुनलाई खेल्छन् रे?
सेकेन्ड हुन लागि
अनि फेरि सन्दीप दाइलाई मात्र, ए सौगात दाइलाई
हार स्वीकार मान्नुहुन्न कि कहिले नि? हार स्वीकार चुप्ला यार, म त कहाँ हार स्वीकार, बरु लास्ट हुन्छ हार स्वीकार।
हो सौगात है, तपाईँले हार स्वीकार मान्नुहुन्न?
सौगात दाइ जिन्दगीमा फर्स्ट सेकेन्ड
बरु लास्ट हुन्छ अरे।
गाइज खलङ्गालाई सहर भन्छ अरे होइन, खलङ्गा के अरे, खलङ्गा होइन, रुकुमको खलङ्गालाई सहर भन्छ अरे।
भइरहन्छ, त्यस्तो साह्रो
मैले भने बजार भन्छ। खलङ्गाको मान्छेले भने खलङ्गालाई सहर भन्छ। गाइज कमेन्ट गरिदिनु होइन, खलङ्गालाई सहर भन्छ कि बजार भन्छ?
होइन होइन, मैले केही भनेको छैन यस्तो त।
आम्मा कसम भने होइन होला।
जे कुरा बिहान बिहान कसम खान्छ आमाको यार।
अनि झुट बोल्छ भाइ।
बिहान बिहानै कसम खानु जानु।
मोटो छिर्छ, मोटो छिर्छ, छिरेर हिँड्नु पऱ्यो। मोटो मोटो पालो
पालो आयो, म छिरिहाल्छु नि।
तपाईँको नि पालो आयो।
ल एकैछिन ल जानु ल,
मुड्दै तपाईँ जानु।
खलङ्गालाई सहर भनिदियो।
केही भनेको छैन।
त्यो बजार
ल यो यसो मान्नु ल, यसो मान्नु त।
खलङ्गा सहर, खलङ्गा सहर लाग्यो मलाई रहर।
म त छिर्छु। दाइको पालो अब यो ब्याग मेरै पालो त होला है।
नखिच के
जे पाए त्यही बोल्छ नि सौगात दाइ, होइन त?
हाम्रो भ्लगमा तपाईँ बन्जी गर्न डराउनुहुन्छ?
धन्यवाद।
म त डराउँदिनँ त, मैले त हेरि त रहेको थिएँ।
म नि डराउँदिनँ, अघि चाहिँ डर लागेको थियो, अब चाहिँ हानिदिन्छु, अहिले हानिदिन्छु यहाँ भने।
गाइज हाम्रो सन्दीप दाई चाहिँ एकदमै रमाइलो भएको छ हाम्रो सुटिङ थोरै हल्ला धेरै रमाइलो धेरै भइरहेको छ। सो सबैजनाले एकदमै रमाइलो भइरहेको छ हामीलाई चाहिँ सुटिङ चाहिँ।
नखाउँ न, एउटा चक्लेट कतिजनाले खाने त?
अनि म चाहिँ अब जे होस् बेला बेलामा यसो यसो झुकिरहेको छु, किनकि अब बिचरा उसले घरि यो ज्याकेट लिएर आऊ घरि के गर होइन। अब क्यामेराको अगाडि हान्नुहुन्छ नि बन्जी त, ल नाच त्यहाँ हल्लियो नि अहिले।
हो हान्छु साँच्ची हो। बाग्लुङमा गएर हान्ने आज, आज त हुँदैन अब।
ए होइन, हाम्रो बाउला गीत के रे?
आज हान्ने आज
बिच बाटोमै छोड्यो उसँग त खुसी होला।
उसले पनि टिकटक ऊ त भाइरल हो नि खास।
सिङ
को होइन
को। सो गाइज हामीले चाहिँ यति राम्रो राम्रो टिकटकहरू बनाएको छौँ कि अब यो भ्लग पनि जो गीत आइसकेपछि आउँछ। अनि अब टिकटकहरू पनि त्यही नै हो। अनि यहाँ हेर्नु न यस्तो बवाल खोलाहरू, अनि हेर्नु न त्यहाँ मान्छेहरू पनि छ कि लुगा धुनको लागि। अनि त्यहाँ दाउरा खोजिरहनु भएको छ, देख्न सक्नुहुन्छ। तर डर लाग्दो रहेछ कि यो मोबाइल यसरी समात्दाखेरि चाहिँ कता खस्छ कि
मान्छे चलाउने
मान्छे जलाउनु पनि बुझ्छन् रहेछ।
त्यो त्यसै।
त्यस्तै नि हुन्छ त, मान्छे जलाउने ठाउँ।
मान्छे जलाउने ठाउँमा के त्यो कोप्छन्
मान्छे जलाउने ठाउँ त खुलेआम गराउँछन् नि, कहाँ यस्तोमा गराउँछन् त नि।
हेर्नु त्यहाँ हेर्नु कहाँ छ।
तर हेर्नु न गाइस, कस्तो कि त्यो एलियनहरू जस्तो देखियो के होइन, झुट बोलेको होइन ल, मान्छे देखियो त त्यहाँ, हेर न है, त्यो एलियनहरू जस्तो देखियो के। सो अनि वहाँबाट चाहिँ हाम्रो सौगात दाई आउँदै हुनुहुन्छ हिरोको इन्ट्रीमा। अनि अगाडिको चाहिँ हाम्रो के भन्छ अरे ड्राइभर दाई। दाई ए दाजु मतलब छैन। हेलो सौगात दाई, हेलो गाइज, हेलो नि गर्नुहुन्न हौ सौगात दाईले, किन हौ त्यस्तो?
स्वागत आयो, हेलो लगाइदिउँ।
ल के लगाइदिनुहुन्छ?
त्यस्तो
यो केटी कहाँको त्यही तल।
हो, त्यहाँ बनाउनु पर्छ क्या।
अब त्यो तल बनाउ नि, मार्छन्,
पुल होइन क्या त्यो झन्डामा
झन्डामा के कुल दिन्न भन् त।
बनाउन दिनु नि पर्यो नि, बोलाइहाल्छन् रन्जित दाईले।
सो गाइज, मैले चाहिँ भ्लगलाई कन्टिन्यू दिन पाएको छैन। हिजोको भ्लग र आजको चाहिँ एउटैमा जोडेर आउँछ कि, किनकि यो प्रतीक्षा दिदीको सुटिङमा आएको सौगात दाइले न टाइममा
कस्तो इग्नोर गरेको, क्यामेरा छ हौ, इग्नोर नगर्नु न, आफ्नो इन्टरभ्यू इन्ट्रोडक्सन दिनु।
इन्टरभ्यू
यो दाइले बन्जीको टिकट दुइटा काटेर नहानेर फर्क्या हो त।
ए त्यही भएर डर लाउँछ यता हेर्न।
दाइले यहाँ हेर्नै सक्दैन तल, ऊ एकछिनभरि हेर्नु सक्दैन। ऊ बन्जीको टिकट
अब तल जाने कि दाइ, त्यो
हेलो दाई, जस हामी जस रमाइलो भइरहेको छ, हामी यति
मैले त डरले फोनै निकालेर धर्याउनु यसरी।
एउटा कुरा थाहा छ तिमीलाई?
चारजना भए।
एउटा कुरा देखाइदिन्छु, यता आऊ न।
के देखाउनु?
ऊ त्यहाँ छ नि, त्यहाँ माछा छ कि
यो मलाई थाहा भएकै कुरा हो।
थाहा छ? अनि त्यहाँ अर्को कुरा पनि छ,
के छ
मलाई यस्तै भने चक्लेट छैन भन्ने होइन।
पानी।
त्यो पनि मलाई थाहा भएकै कुरा। त्यो अर्को कुरा पनि छ, ढुङ्गा वरिपरि।
तर एउटा कुरा म तिमीलाई के भन्छु होइन, एउटा कुरा भनिदिन्छु कि तिमीले दौड्दाखेरि होइन, मलाई एउटा म्याराथन प्लेयर हुन्छ नि रनिङमा, त्यो म्याराथन प्लेयर के नितु यहाँ आउन, एकछिन यहाँ आउन,
पुल नहल्लाउ रे।
यहाँ आउन। तिमी हिँड्दा हल्लिँदैन कि, यत्रो मान्छे हिँड्दा हल्लिन्छ, कमेला हिँड्दा हल्लिन्छ।
यहाँ आइज न दाइले एउटा कुरा भन्दाखेरि के,
म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, यस्ता फोटो
फोटोसुट हुँदैछ त।
छिटो आइज ओइ।
आउन यहाँ, पुरै बिर्सिन्छु क्या,
ओके भ्लगै लामो हुन्छ ओइ, छिटो आइज।
भ्लग लामो हुन्छ कि घरिघरि मेरो मात्र आउन देखिन्छ कि भ्लगमा।
अनि तपाईँको अनुहारदेखि अलि भाइरल हो।
भ्युवर्स फेरि माइनस छ, माइनस छ फेरि भ्युवर्स।
त्यस्तो नभन्नु न, छिटो न।
सबैजना तल बस, सिट डाउन। अब म ह्यान्डसम देखेँ
ह्यान्डसम देखिनु भयो, बच्चैदेखि हो नि तपाईँ ह्यान्डसम त।
म यो के अरे यहाँ अलि यता आउन बस, म सुनाउँछु है कुरा।
झरौँ
ऊ दौड्दाखेरि मलाई एउटा म्याराथन थाहा छ नि,
ल ल, यसरी
ऊ दौडिँदा
दौडिने प्रतियोगिता के, ऊ दौड्दाखेरि कस्तो लाग्थ्यो म्याराथनको होइन, एलिफेन्ट दौडे जस्तो लाग्थ्यो।
पुलमा यसरी बसेर नि गफ खान पाइयो है।
लास्ट त म त राम्रो प्रशंसा गर्नुहुन्छ भनेको त यस्तो भनिदिनु भयो कि जिन्दगीमा दुकुरेको भयो त हुन्छ त। सो गाइज हाम्रो ग्रुप चाहिँ यहाँ छ।
जिब्रो यत्रो निकालेको के उसले दौड्दाखेरि
उसले
जिब्रो लामो निकालेको अरे, कहाँ निकाली होला है जिब्रो नि?
त ड्रोनमा नदेखा मात्रै हो।
ड्रोनमा नदेखेको रे, यहाँ पनि देखे होइन थाहा।
यस्तरी यस्तरी राम्रो देखिन्छ।
तिनवटा टेक एक एकचोटि ट्याक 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 दिएको मैले।
यहाँ त
ट्याक ट्याक ट्याकै हो, ट्याक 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 हो रे के दाइ।
एकचोटि पनि कट रिकट होइन, चट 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 हो।
यस्तो होला नि, चट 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 होइन,
सो गाइज उता चाहिँ फोटो हुँदैछ ल।
तिन भागको दुई
दिनु न एकजनाले
गफ खान तपाईँले
मोटो दाइ यहाँ न
होइन, 85 लेन्स ल्यायो यिनीहरूले कहाँ उयो
घिसारिदिनु न। ल अब एकचोटि उ गर्नु।
अर्कोपट्टि फर्क्यौँ क्या।
गुल्टाउने नै हो रे के।
गुल्टिनु क्या अर्कोपट्टि। हो
ल
ल धुलो किन पुग्छ? ल भयो, ल दाइ आउनु भयो, भयो क्या दाइ? भयो भयो, के भन्नु?
अनुहार त फ्रेस त,
नधार्नु नधार्नु न।
यो चाहिँ लाउनु परेन, अनि त्यही भएर
त्यो त हातमा
अनुहार फ्रेस देख्यो नि त।
अब हिरोइनलाई त उहाँ लगेछन् भगाएर। हिरो कहाँ छ?
हातमा
जताततै लाउनु न माटै माटो, त्यो ट्याटु ढाक्नु, चोट सोट अलि। सधैँ तपाईँले पनि माटो गराउनु न, तपाईँ साथी होइन? तपाईँ साथी होइन?
दाइ ल्याउनु त यता। दाइ आउनु न, रन्जित दाइ आउनु, म लगाइदिन्छु।
तपाईँ साथी होइन? माटै माटो खोइ त हाम्रो मोटे दाइ। ए सो गाइज हाम्रो मोटे दाइ चाहिँ कति केजी?
यता हुँदैछ हाम्रो मोटे दाइ।
ल कङ्ग्रेचुलेसन, तपाईँ 10 किलो घट्नुहुन्छ के है?
Thank you. यस्तै यस्तैमा मलाई बोलाइराख्नु होला। 10 केजीमा अझै 10 केजी घट्न चाहन्छु।
10 किलो घटेर हुँदैन हो, 20 कति केजी झर्नु।
ल यसरी हिँड्नु के, म जहाँ जहाँ जान्छु मेरो पछि पछि आउनु, तपाईँ घट्नुहुन्छ।
ल ओके।
ल छिटो छिटो फेरि, ल छिटो आउनु, आउनु न, ल छिटो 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 यसरी। त्यो झोला पनि बोकेर दौडनु न बिचरा। सञ्जीव दाइलाई गाह्रो भएर।
के छ सर, तपाईँले पनि झोला बोकेर हिँड्नु के?
Hey, are you Nitu vlogger?
ल फोनबाट खिच्नु ल।
या या या, इङ्ग्लिस अलि राम्रो बोल्नु न।
I'm from Portugal.
हजुर अँ
I'm from Portugal. I'm coming here to visit.
अँ,
Where is your home?
ल यो पुल पो मजा आउँछ ल।
My home in Pokhara.
Oh, this is fish. Fish house.
खाना पाए पल्किन्थिस्।
This is fish house.
Yeah yeah yeah, this is fish.
Oh, I see crocodile, crocodile.
खै ए उता रहेछ भाइ
Big crocodile.
हल्लाइदिउँ है।
माछा। अब नगर्नु न, को हो?
Hey, why online? Please don't online.
हल्लाइँ अनि मजा आयो नि।
I feel boring. Please, please don't online.
guys खोइ त नि मोटीलाई चाहिँ किन उहाँ पुऱ्याएको दाइ?
I feel boring.
त्यो पनि लोट्ने हो र? ऊ आऊ, मेरो साथीलाई बिचरा यति गाह्रो भएको छ यो चिसोमा, न न्यानो लुगा लाउनु छ न केही छ, घरि दौडेकी छी, घरि कुदेकी छी, घरि ओह्रालो झरी छी, घरि उकालो चढी छी। रन्जित दाईलाई बरु खासै दुःख छैन भने खोइ त नि रन्जित दाई चाहिँ खोइ, त्यसलाई एक्सर्साइज गर्न ल्याए जस्तो लागिरहेको मलाई।
मोटीलाई किन कुदाएको दाइ त?
घरि माथि गुर्र, घरि तर गुर्र।
यो मोटेलाई गर्नुपर्छ नि।
मोटो दाईलाई आज यस्तो गराउनु पर्ने है। मोटो दाई
अब लास्ट एकचोटि कुद्छ यहाँ खोलामा, त्यसपछि बाटो।
ल केटोले हाम्रो भिडियो खिच्यो भाइरल हुन्छ नि।
मोटी खोलामा हो?
अनि ऊ मरेपछि अनि घर यसो रुनु परेन।
ए त्यो पनि हो, के लाउनु र? फोटो त लाउनु भयो?
ओइ ओइ
ए ल ल ल, खिच्दिनँ त खिच्दिनँ। सो गाइस तपाईँले किन झोला बोक्यो?
ल के हजुर
त्यसै पातलो हुनुहुन्छ, झन् पातलो हुनुहुन्छ कि नलगाउनु।
म कहाँ यस्तो यति त बोकिहाल्छु नि।
मेरो साथी चाहिँ यता हेर, यता हेर न, तेरो थुतुनो यसरी यसरी हेर है।
ल प्याकअप प्याकअप।
छि मेकअप सब उत्रेको कि गाइस, देख्न सक्नुहुन्छ।
Finally Facebook monetize भएकोमा कङ्ग्रेचुलेसन नितु, अब डलर छाप्नु।
दाइ त्यो भएको नि त्यसरी ऊ आएको सेटअप आएको आज 6 दिन भयो कि,
अनि मलाई भन्ने हो नि त,
भइसक्यो त।
सेटअप भइसकेको कि अहिले एकछिनमा एक मिनटमा फोटोसुट गरेर म सेटिङ चट्टै खाता हालिदिइहाल्छु, भोलिबाट डलर भ्याट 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 झर्छ।
अनि मलाई थाहा थिएन नि त त्यसरी दिएको भनेर।
फर्स्ट फोटो
सौगात दालाई सुटुक्क
अनि हुक्का
मेरो हाल है, Thank you दाइ भनेर फर्स्ट फोटो
पार्टी ल।
ल तपाईँको र मेरो अघि खिचेको फोटो छ होइन, त्यो मैले हाल्छु है त।
मेरो हाल। ल ओके हो, अब एउटा
ल
ल
प्लेयर नि।
सो गाइस मैले दाइको के भन्छ अरे फेसबुक पेज आइडी पनि मेन्सन गरेर हालिदिन्छु कि दाइले मेरो सेटअप गर्नु।
सौगात दाई 600 घन्टा पुऱ्याउनु पऱ्यो।
ल
600 घन्टा पुऱ्याउनु पऱ्यो।
ल ल ल हिँड्नु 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 ल।
पुगिसक्यो पुगिसक्यो मेरो।
यो रुकुमको मान्छे गाइस, दाइ चाहिँ रुकुमको, दाइ चाहिँ कैलालीको। के अरे दाइ?
$100 कन्टेन्ट दिन्थ्यो
अनि यस्तो दुःख दिएपछि त्यो त
अनि त्यति त परिगयो नि।
गाइस हामीले कम दुःख पाऊँ बिचरा सौगात दाइ अनि के अरे सन्दीप दाइ, मोर दाइ खोइ?
मोटे त
ओ मुर्दा
ए मोटे दाइ भनेको कहाँ मुर्दार दाइ भन्नु?
मुर्दार
दाइ तपाईँलाई तपाईँको बेद दाइ भनेर बोलाएको मन पर्दैन
मन पर्दैन उसलाई। बेद भनेको अर्कै हो कि खासमा।
हो? के हो र दाइ?
BED भनेको सुत्ने ठाउँ हो कि खासमा, उसको बेद हो।
कस्तो बेहोरा, कस्तो बेहोरा भएको।
एउटा मात्र छ।
ओइ पर्दा लगायो ज्याकेट लगा। सो गाइस सुटिङ चाहिँ सकियो, अब चाहिँ हामी घरतिर बिदाई हुनुपर्छ।
ल
घरमा कुरेर बसेछौँ।
तिमीले गर्दा मेरो यहाँ जुत्ता छ त्यहाँ है, जुत्ता किनिदेऊ।
मैले गर्दा रन्जित दाइले गर्दा भन्दा सुन्छ कि त।
रन्जित दाइलाई भन्नु न, रन्जित दाइलाई भन्नु न,
तिमी भन्नु रन्जित भन्ने एउटै त हामीलाई थाहा छैन र,
हामीले थाहा पाएनौँ र भन्नु न।
हामीले थाहा पाएको छैनौँ र,
हामीले यति यति भन्ने थाहा त पाखौँ के, हामीलाई सरप्राइज दिने भन्ने सोचेको होला,
हामीले बिहे भएको थाहा पाएको छैनौँ र तिमीहरूको सुटुक्क।
हामीलाई सरप्राइज दिने भनेर सोचेको होला, हामी सरप्राइज हुँदैनौँ।
तर हामीले थाहा पाइसक्यो हेम, तिमीहरूको बिहे भइसक्यो।
तिमीहरूको ल पर्न पर्न
त्यो बिहे भएको भिडियो अस्ति आइसक्यो, यो भिडियो पर्सि अपलोड हुन्छ।
ए नाटक नगर्नु
छैन नबोला नि,
पर्दैन यहाँबाट यस्तो सर्टकट बाटो रहेछ, फोन चाहिँ पर्दैन
पर्दैन। किन दाइ
दाइलाई थाहा नभन्नु है।
मलाई थाहा पर्दैन।
भन्नु नि दाइ, तपाईँको फेसबुकमा चाहिँ हालिदिन्छु क्या।
के पर्दैन रे?
भन्नु नि दाइ।
के पर्दैन रे दाइले?
ल पर्दैन रे। के भएछ त नि त्यस्तो त?
पर्दैन, यिनीहरू दुइटाको पर्दैन कि यिनीहरूको गीतमा पर्छ।
पर्दैन
गीतमा पर्छ, रियलमा पर्दैन।
रियल यस्तो रियलमा त दाजु बहिनी हुने त, रियल जोडी हुने यिनीहरू चाहिँ गाइस।
यो दुइटा चाहिँ हामी रिल जोडी बनाउने हो।
रियल जोडी चाहिँ कसको? मोटीको थाहा पाउनु भयो तपाईँले मोटीको को हो होइन?
दाइले खोजिदिने कि के
ल ए ओहो दाइले खोजिदिने भनेपछि दाइले त राम्रो मान्छे खोजिदिनुहुन्छ होला। अलिकति रन्जित
भने चाहिँ ड्रोन उडाउनेले अब मोटी उडाउनु भयो।
यहाँबाट छ त्यो बाटो छ क्या?
ड्रोन उडाउनु दाइ मलाई पनि तान्नु है, म आउन नसकौँला, मलाई पनि तान्दै हिँड्नु।
मिस नेपाल त होइन मोटी, त्यही ड्रोन उडाउनेले म सर्टकटबाटै हिँड्नु
ग्यामा मोटो दाइलाई चाहिँ गाइस घटनाको लागि यत्रो
सर्टकट बाटो, सर्टकट।
मोटी मिस नेपाल त होइन, तर ड्रोन उडाउनेले उडाउने भयो के मोटीलाई।
बाटो हिँडिरहनु भएको छ। क्या नि दाइ
अब ठिकै छ, यस्तै रहेछ जिन्दगी।
त
रन्जित सरले हामी अर्को खोजिदिन्छौँ।
केही छैन होइन?
तिमीले एउटा ऊ ल्याऊ के अरे
के दाइ समाति कुरा स्टिक छ घरमा।
मोटी गए पातो ल्याउँछौँ।
तर मैले यसरी यस्तो उकालो ओह्रालो गर्नुपर्छ होला
यिनीहरूको यो ठ्याक्क यिनीहरूलाई थाहा
आफ्नो मुख मात्र आउँछ।
होइन? सबै आउँछ त, हेर्नु न एकचोटि हेर्नु त, त्यता गएर आखा कि नै आखा है। अँ सबै आउँछ कि।
अलि माथि गएर तान्नु नि दाइ।
तिम्रो त पर्फेक्ट वाला हो कि एङ्गल त।
मैले क्यामेराबाट त कस्तो राम्रो क्वालिटी जतिको फोटो निकालिदिन्छु हो कि नै दाइ? गाइज, अब चाहिँ म लेक साइडमा एउटा क्यामेरा किनेर फोटो खिच्छु, तपाईँहरू पनि आउनु होला। मैले चाहिँ साँच्चीकै सिकिसकेँ फोटो खिच्नको लागि।
दाइ रथ चढ्दा उही बाटो।
गाडी पुऱ्याइदिनु है।
मैले घर छाडिआएको हो।
अँ,
अनि यो
के भन्छ तपाईँलाई त्यो रोकेर?
पछि अनि मैले चाहिँ भनेको
अँ।
एकछिन दाइ, 2 मिनट दाइ मुर्दार त भनेन नि मोटुले।
जहाँबाट आएको थियो त्यहीँ पुऱ्याइदिन्छु।
अँ, एकछिन रोकिस् अनि त्यही भएर मोटे
हाम्रो त दाइ मुर्दार भन्छ,
तपाईँलाई त्यस्तो भन्छ गाइस,
त्यस्तो भन्ने टाइपको त छैन क्या मोटी। यो मोटी पनि कुन आधारमा मोटी भन्ने हो क्या तिमीहरूले?
त्यस्तो भन्दिनँ। पातली नै छु है दाइ। होइन, अहिले घटे के हो क्या दाइ, पहिला कति मोटी थिएँ।
तर सेन्टी गीतमा पनि धेरै हाँस्छन्।
हाँस्दिनँ, जस्तो रोल आयो त्यस्तै गरिदिन्छु मेरो साथीले है दाइ। पर्फेक्ट होइन त?
मुखीले लौरो भेटाएर लौरोले हान्ने मुखीले
किन दाइ?
धेरै हाँस्यो भनेर हाम्रो डाइरेक्टरले लौरोले हान्छ मुखीले।
होइन, मलाई वरिपरिको मान्छे हाँस्नु हुँदैन क्या, कन्ट्रोल गर्नु।
अनि सेटमा हुँदाखेरि अन्त ध्यान दिने होइन नि त, आफ्नो काममा फोकस हुने होइन।
ध्यान हुन्छ क्या दाइ, जति दिन
अस्ति नै गाली खाइने केटीले अहिले पनि गाली खाइने।
खाइने।
अँ।
ल
तेरो त
देखिए अरे तपाईँहरूले देख्नुभयो गाइस, हावा हेर्नु न।
प्योर बोल्न
काम नपाएर यहाँ ब्याट खेलिरहेको छन् है, ब्याडमिन्टन। ए ल, मोटु र पत्लु भने जस्तो पो भयो त है,
ल त तपाईँले नै फाल्नु होला त, आउँदैन।
होइन? मोटु र पत्लु भएको जस्तो पो भयो है। ल
म त उफ्रिनको पर्दो
क्रिम ल म खेल्छु नि, दिएन।
राख्नु एकचोटि, एकचोटि लास्ट। ल त तपाईँले फाल्नु। ए ल न, मजाक नगर्नुहोस् न। पोल पर्दै पोल भ्लगमा पोल।
सो गाइज, यिनीहरू चाहिँ यहाँ खेल्दैछन्।
ल ल ल, बोलौँ बोलौँ।
अनि आजको हाम्रो क्यामेराम्यान चाहिँ सन्दीप दाई। अनि आजको के भन्छ अरे उस चाहिँ एकदमै रमाइलो भयो, मजा भयो। हामी अब सन्दीप दाई, सौगात दाई अनि हाम्रो मोटु दाईको नाम के अरे?
मोटु नै हो क्या?
अँ मोटु दाई। अनि त्यसपछि अब रन्जित दाई ग्रुपै भएपछि त अब रमाइलो भन्ने चिज त यसै नै हुन्छ। सो एकदमै रमाइलो भयो। उहाँ दुईजना चाहिँ खेल्दै हुनुहुन्छ। अब मेरो पनि पालो बिहान खेल्दै हुनुहुन्थ्यो, मैले खेल्न मजा भयो।
सुट चाहिँ कस्तो भयो? रमाइलो भयो?
अँ एकदमै रमाइलो।
गएकै थाहा भएन है।
तपाईँलाई कस्तो भयो?
मलाई त एकदम रमाइलो भयो। यहाँबाट जानै मन थिएन, सुटै नसकियो जस्तो हुन्थ्यो।
बसौँ न आज यहीँ सबैजना, आज रमाइलो गरौँ अनि भोलि बिहानै जाउँ। के छ विचार, जाने हो? मलाई गाडी स्टार्ट भइसक्यो।